नमस्कार। प्रस्तुत युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण मित्रजनहरूमा हार्दिक नमन तथा अभिवादन छ। यस च्यानललाई साथीहरूबाट लाइक र सब्सक्राइब गरेर अगाडि बढाउनको लागि मद्दत गर्नुहुनेछ भन्ने पनि मैले पूर्ण विश्वास लिएको छु। साथीहरू, यहाँहरूलाई सबैलाई नमन। आज म एउटा महत्त्वपूर्ण कुरा लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। मैले जुन कुरा भन्न गइरहेको छु त्यो कुरा उपदेश होइन, एउटा सामान्य साथीभाइको हिसाबले, मित्रजनको हिसाबले एउटा छलफलको विषय मात्रै हो। र एउटा जुन मैले जे कुरा बुझेँ, जे कुरा जानेँ, जे कुरा मेरो समाजमा आयो त्यो कुरा मैले यहाँहरू समक्ष सेयर गरेको मात्रै हुँ, एउटा छलफलमा ल्याएको मात्रै हुँ। यो सत्यता कति छ र यसमा सत्यता कति लुकेको छ, कति यसमा प्रष्ट छ भन्ने कुराहरू यहाँहरूले नै मूल्याङ्कन गर्ने कुरा हो र यहाँहरूले नै बुझ्ने कुरा हो। मैले जानेर, म धेरै जान्ने सुन्ने भएर यहाँहरूलाई यो कुरो भन्न खोजेको पनि होइन, गुरु भएर भन्न खोजेको पनि होइन। मैले एउटा गुरुको, एउटा प्रतिभावान गुरु अथवा सबै कुरा जानेर पनि नजान्ने भएका गुरु, एउटा साधुबाट शिष्यत्व ग्रहण गरेको व्यक्ति भएको हुनाले म एउटा शिष्य, गुरु नभइकन एउटा गुरुको शिष्यको रूपमा, एउटा असल शिष्यको रूपमा बन्न सकिन्छ कि भनेर एउटा प्रयास गरेको बालक मात्रै हुँ। म प्रयास गर्दैछु शिष्य बन्ने, शिष्य बन्न सकेको छैन। अब गुरु भन्ने त कहाँ हो कहाँ, गुरु होइन म, गुरु बन्न सकिँदैन। गुरु बन्न धेरै कठिन छ, धेरै तपस्या र धेरै त्यागको आवश्यकता छ गुरु बन्नको लागि। त्यो पनि आफै गुरु हुँदैन। गुरु ईश्वर कृपाबाट हुने कुरा हो, ईश्वर आदेश, परमात्माको आदेशबाट गुरु हुने कुरा हो। हामी आफै गुरु बन्न सकिँदैन र गुरुले हामीलाई एउटा सक्षम शिष्य बनाइदिने मात्रै हो। र गुरुको सन्देशलाई एउटा सहज रूपले जस्ताको तस्तै गुरुको सन्देशलाई समाजमा पुर्याइदिने काम मात्रै मैले गरेको। गुरुको सन्देशलाई, भगवानको एउटा कुनै विचारलाई अथवा धर्मशास्त्रको यथार्थ सत्य कुरालाई मैले एउटा प्रचार पत्रकार जस्तो भएर प्रचार प्रसार गरिदिएको मात्रै हो। यो मेरो विषय र म गुरु होइन, म एउटा सामान्य मानिस हुँ र सामान्य मानिस भएरै जीवन जिउन चाहन्छु र सामान्य मानिसकै रूपमा रहन चाहन्छु। र आजको छलफलको विषय के छ भन्दाखेरि एउटा प्रेम भावको साथ, एउटा मैत्रीय भावको साथ यहाँहरूलाई मैले यो छलफलको विषय राखेको छु। यहाँले सहज रूपले लिनुहुनेछ। साथीहरू, के छ भने यो संसार अत्यन्तै मेरो विचारमा सुखमय छ जस्तो मलाई लाग्दैन। हुन त मलाई भन्लान् कसैले, यसले आफूले दुःख पाएको छ, यो दुःख पाएको हुनाले यसले आफ्नो दुःख पोखेको हो, दुःख छ संसार भनेको हो भन्नुहोला। यहाँहरूले जसरी लिन सक्नुहुन्छ, लिन सक्नुहुनेछ, त्यसमा केही मेरो गुनासो नहुन सक्छ। तर वास्तवमा मान्छे संसार सुखमय छैन। किनकि हरेक मान्छेले के छ भन्दाखेरि मान्छेले आफूलाई सुखमय भनेर सुखी ठान्दछ। हरेक मान्छे ठानेको मात्रै हो, त्यो यथार्थमा ऊ सुखी भएको हुँदैन। उसले त्यो नाटक गरेर म सुखी छु भनेको मात्रै हो। हरेक मान्छेले म सुखी छु भन्छ, म कुनै पनि आफ्नो दुःख बाहिर देखाउँदैन, किनकि त्यो एउटा नाटक मात्रै हो। हरेक मान्छेले यो झुटो कुरा बोलिरहेको छ, म सुखी छु भन्छ तर सुखी हुँदैन। किनकि दुखी भयो भने त, आफूले दुःख देखायो भने त यो त दुखी रहेछ भन्लान् भनेर मान्छेले दुखी भन्दैन। जतिसुकै दुःख र पीडा भए पनि मानिसले सुख नै, सुखीकै कुरा गर्दछ, सुखकै कुरा गर्दछ। तर कोही कोही मान्छे यस्ता हुन्छन् जो भित्र बाहिर, भित्र जस्तो छ बाहिर पनि त्यस्तै भनिदिने, बाहिर जस्तो छ जस्ता तस्तै भनिदिने मान्छे पनि हुन्छन्। र कोही सांसारिक रूपले नै बाहिर नै दुःख पाएका हुन्छन्। त्यसैले उनीहरूले कोही कोही मानिस आफ्नो न्यूनताको कारणले गर्दाखेरि, न्यून शक्ति भएको कारणले गर्दा म दुखी छु भनेर प्रकट गर्ने पनि हुन्छ। यो संसार दुःखमय रहेछ भनेर भन्ने पनि मानिसहरू संसारमा हुन्छन्, नहुने होइन। यो संसार दुःखमय छ र दुःख हुन त यो कुरा भगवान् बुद्धले पनि भनेको हो, सबैले सुनिरहेको कुरा छ। संसार दुःखमय छ, दुःखको कारण पनि छ, दुःख निवारणको उपाय पनि छ र दुःख निवृत्तिको अवस्था पनि छ भनेर बुद्धले भन्नुभएको थियो। बुद्धले त्यसै भनेको छैन। आज बुद्ध विश्व प्रसिद्ध हुनुभयो, भगवानको स्थानमा पाउनुभयो उहाँले, त्यो प्रतिष्ठामा रहनु भएको छ बुद्ध भगवानको प्रतिष्ठामा रहनु। अब उहाँले त दुःखमय भनेको कुरा अब मैले दुःखमय भन्नु कुनै नौलो कुरा हुँदैन। जति पनि मानिसले, साधु सन्तले, यथार्थ कुरा बताउने मानिसले, सत्य कुरा बताउने मानिसले यो संसार दुःखमय नै छ भन्छ। अब झुटमुट गरेर यता कुरा लुकाउने हो भनेदेखि यो संसार सुखमय छ। कुरालाई, वास्तविकतालाई लुकाउने हो भने यो संसार सुखमय छ। वास्तविकतालाई जस्ताको तस्तै भनिदिने हो भने यो संसार दुःखमय छ। अब यो दुःखबाट निवृत्ति हुन चाहन्छ हरेक मनुष्य। सत्यवादीहरू त स्वतः हुने नै चाहने भइगए, सत्यतामा जाने हुने भइगए, सुख नै खोज्ने भइगए। अब दुखीहरू पनि बिस्तारा बिस्तारा भित्र दुःख भए पनि बाहिर सुख बताउँदै हिँडे पनि उनीहरूलाई पनि चाहिएको त सुख नै छ, उनीहरूको पनि खोज चाहिँ सुखकै हुन्छ। त्यसकारण हामी यो संसारमा सुखको खोजमा यात्रा गरिरहेका छौँ, दुखी छौँ, सुखको खोजमा यात्रा गरिरहेका छौँ। अब सुख हामीले कहाँ खोजेका छौँ त? यो महत्त्वपूर्ण कुरा। सुख संसारमै खोजिरहेका छौँ हामी। अधिकांश लाखौँमा करोडौँमा यदिजनाले नखोज्नु स्वाभाविक हो। संसारमा सुख खोज्दैनन्, तिनीहरूले संसारलाई छोडिदिएर पनि हिँडेका छन्, उनीहरूले सुख अन्त्य देखेका छन्। तर अधिकांश 99% मानिसहरू संसारमै सुख छ भनेर खोजेर हिँडिरहेका छन्। दुःख नमान्नु होला, संसारमा अधिकांश मानिसहरू संसारमै सुख खोजेर हिँडिरहेका छन्। सुख खोज्नकै कारणले यत्रो संसार विकास भएको छ, वैज्ञानिक विकास भएको छ, प्रविधिको विकास भएको छ, यान्त्रिक विकास भएको छ, भौतिक विद्याको विकास भएको छ, भौतिक कुराहरूको विकास भएको छ, समग्र भौतिक संरचनाको विकास भएको छ, पूर्वाधारको विकास भएको छ, संसारमा सबै विकास भएको छ। के कारणले? संसारमा सुख छ कि भनेर खोज भएको कारणले नै यो विकास भएको। संसारमै सुख खोज्दा खोज्दै यो विकास भएको। यदि हामीले संसारमा सुख छैन भने भए यो विकास हुँदैन थियो। भगवानको माया पनि अचम्म छ, मान्छेलाई मायामा भुलाइदिएको छ। संसारको जड पदार्थमा सुख देखाइदिनु भएको छ भगवान्ले, त्यहाँ सुख छ भन्ने देखाइदिनु भएको छ। संसारका सम्पूर्ण मनुष्यहरू त्यो संसारी जड भौतिक पदार्थमा सुख खोजिरहेका छन्। जसरी खानीमा धातु अथवा सुन, चाँदी सुन खोज हुन्छ, सुनको जुन खोज हुन्छ के अरे खानीमा, त्यसै गरी संसारमा पनि सुखको खोज भइरहेको छ। सुन पाइन्छ कि भनेर खोज भइरहेको छ। सुन भनेको सुख। अब यो खोजको त अन्त्य छैन, अथाह छ, व्यापक छ। अब मैले यो भनिरहनै पर्दैन। एउटा चिजको खोज, त्यसपछि अर्को चिजको खोज, त्यसपछि अर्को चिजको खोज, त्यसपछि अर्को चिजको खोज, वस्तुको खोज, विकासको खोज, हैन, सुन्दरताको खोज, बगैँचाको खोज, सुगन्धको खोज, हैन, रसको खोज, शब्दको खोज, हैन, शब्द शब्दको खोज, रस रसको खोज, तातो चिसोको खोज, यी खोजै खोज, शीतलताको खोज, आनन्दसँग सुत्ने खोज, आनन्दसँग यात्रा गर्ने खोज, यी खोजै खोज। हामीले कहिले हामी यात्रा गरेर सुखी हुन्छ भने यात्रा गर्छौँ, अमेरिकामा गएर बसोबास गऱ्यो भने सुखी होला भनेर त्यहाँ गएर बसोबास गर्छौँ, अस्ट्रेलियामा गएर बसोबास गऱ्यो भने सुखी होला भनेर त्यहाँ जान्छौँ, युरोपमा गएर बसोबास गर्दा सुख होला भनेर त्यहाँ जान्छौँ। युरोपका मानिस यहाँ आउँछन् सुख होला भनेर, यहाँका मान्छे उहाँ जान्छन्। एक देशका मान्छे अर्को देशमा जान्छन्, अर्को देशमा अर्को देशमा जान्छन्, त्यहाँ सुख होला कि भनेर। हिमालयमा गएपछि सुख होला कि, नदी नालाको भ्रमण गरेर सुख होला कि, अनेक तीर्थहरूको भ्रमण गरेर सुख होला कि, हुन्छ सुख त्यहाँ पनि। क्षणिक सुख त छ नि संसारमा, क्षणिक सुख छ, नभएको होइन, स्थायी नभएको मात्र एकछिनलाई हुन्छ, त्यसपछि फेरि अर्को खोज हुन्छ के। यस्तो सुख छ संसारमा, सुख छ तर क्षणिक छ, निरन्तर स्थायी सुख छैन संसार। त्यसैले खोज भइरहेको छ, खोज भइरहेको छ, एक पछि अर्को, अर्को पछि। त्यसैले विकास भइरहेको छ। हवाईजहाज उडिरहेका छन्, मोटर दौडिरहेका छन्, अनेक बिजनेस व्यवसाय भइरहेको छ, अन्तरिक्षको खोज भइरहेको छ, सूर्यको खोज भइरहेको छ, ग्रहहरूको खोज भइरहेको छ, नक्षत्रको खोज भइरहेको छ। किन त्यहाँ सुख खोजिरहेको। हामीले त्यहाँ खोज गर्दा हामीलाई सुख हुन्छ, खोज्दा सुख हुन्छ। अब त्यहाँ त्यो खोजेर पत्ता लगायो, चन्द्रमालाई पत्ता लगायो, चन्द्रमामा पुगे, त्यहाँ खोज समाप्त भएन। फेरि मङ्गल ग्रह जानु पर्यो वैज्ञानिकहरूलाई, त्यहाँ गएर नि सुख भएको छैन। अब बृहस्पतिको खोज भइरहेको छ, शुक्रको खोज भइरहेको छ, बुध ग्रहमा गए चाहिँ सुख होला कि, त्यहाँ गएपछि चाहिँ केही पाइएला कि, त्यहाँ खोज भइरहेको छ। अब अन्तरिक्षका अनेक किसिमका सूर्यमण्डलहरूको खोज भइरहेको छ, तारामण्डलहरूको खोज भइरहेको छ, हैन। त्यो खोजेपछि चाहिँ सुख होला भनेर खोज्या हो। सुख हुन्छ त्यहाँ पनि, किनकि खोजमा आनन्द छ है। जति खोज्यो त्यहाँ आनन्द छ। एउटा खोज्यो फेरि अर्को खोजमा हाम्रो सुरु हुन्छ, त्यही नै हाम्रो आनन्द हाम्रो सुरु हुन्छ। खोजले आनन्द हुन्छ। खोजेर भेटियो एकछिन आनन्द, फेरि त्यसमा उपयुक्त ह्रास नियम लागू भइहाल्छ। चन्द्रमाकोमा पुग्नु अब उपयुक्त ह्रास नियम लागू भइसक्यो। अब मङ्गलमा पुगेपछि अत्यन्त आनन्द भयो, केही समयपछि त्यहाँ पनि उपयुक्त ह्रास नियम लागू हुन्छ। अब यसै गरी ब्रह्माण्डको, तारामण्डलको, होइन, यो ब्रह्माण्डको अनेक ठाउँको हामी खोज गरिरहेका छौँ। अब अथाह छ खोजको, अपार छ खोजको दायरा। संसारमा आनन्द क्षणिक छ है, क्षणिक आनन्द छ। त्यसैले हामीले खोज गरिरहेका छौँ। खोजले विकास भइरहेको छ, राम्रै भइरहेको छ, नराम्रो भएको मैले भनिनँ, राम्रै भएको छ, धेरै कुरा भएको छ। हामीलाई केही न केही भए पनि सुख मिलेको छ, थोरै भए पनि सुख मिलेको छ, क्षणिक भए पनि सुख मिलेको छ, मिल्दछ पनि। तर स्थायी सुख, स्थायी शान्ति अविनाशी तत्त्वको खोजबाट मात्रै मिल्दछ। अविनाशी तत्त्व। अब पूर्वीहरूले यसलाई भगवान भने, कसैले यसलाई ईश्वर भन्दछ, कसैले परमात्मा भन्दछ। हामीले शब्द जे पनि दिन सक्छौँ। कसैले परम शान्ति पनि भन्ला, कसैले परम आनन्दको स्थिति भन्ला। त्यो नै अविनाशी तत्त्व। जबसम्म अविनाशी तत्त्वलाई हामीले पाउन सक्दैनौँ, जबसम्म अविनाशी तत्त्वको हामी उपासना गर्दैनौँ, जबसम्म अविनाशी तत्त्व पाइँदैन तबसम्म हामी सुखी हुन सक्दैनौँ। त्यो अविनाशी तत्त्व हामीले बाहिर खोजेर भेटिँदैन, त्यो हामीभित्रै छ। त्यो अविनाशी हाम्रो अन्तर्हृदयमै छ। त्यो अविनाशी तत्त्व त्यो अत्यन्त अव्यक्त भएर बसेको छ, व्यक्त छैन। त्यसैले हामी भ्रममा छौँ, हामी अज्ञानतामा छौँ, किनकि त्यो अव्यक्त छ, व्यक्त छैन। व्यक्त भएको भए त हामी दुखी हुँदैन थियौँ नि, सुखी हुन्थ्यौँ नि। अव्यक्त छ। त्यसैले यो जीव हो, जीव अव्यक्त हो। जब व्यक्त हुन्छ त्यो ईश्वर भन्दछ, देव भन्दछ, देवत्व प्राप्त हुन्छ। त्यस कारणले संसार कस्तो छ भन्दाखेरि मानिस खोजको संसारको कुनै अन्त्य छैन। संसारमा सुख खोज्ने खोज्ने खोज्दा खोज्दा मानिस अघाउँदैन। फेरि अर्को कुरा, अघाए पनि संसारमा फसिसकेपछि फेरि निस्किन पनि गाह्रो छ। जस्तो एउटा कुनै मान्छे दलदलमा फस्यो भनेदेखि, कुनै धापमा फस्यो भने त्यहाँबाट निस्किन खोज्यो भने झन् तलतिर जान्छ। यो संसार त्यस्तो छ कि हामी निस्किन खोज्छौँ तर त्यो तल तल भासिँदै जान्छ। त्यसकारण मान्छे संसारबाट मुक्त हुन बहुत कठिन छ। संसारको खोजमै अल्मलिन्छ, किनकि ऊ जति निस्किन खोज्छ उसलाई थाहा छ शान्ति यहाँ छैन भन्ने कुरा कतै न कतै उसले महसुस पाएको छ, अनुभूत गरेको छ, शान्ति यो संसारमा छैन। अब निस्किन्छु भनेर उसले एउटा प्लान बनाउँछ, एउटा योजना बनाउँछ, तर निस्किनै सक्दैन, झन् धापमा फसेर फस्दै गइरहेको हुन्छ। जति उसले निस्किने प्रयास गर्यो कि फस्छ, प्रयास गर्नै हुँदैन, फसिहाल्छ। थाहा छ उसलाई निस्किनुपर्छ भन्ने कुरा, निस्किँदा आनन्द छ भन्ने कुरो थाहा छ हरेक मनुष्यलाई थाहा, थोरैलाई थाहा नहोला, तर जो बौद्धिकतामा छ उसलाई सबैलाई थाहा छ कुरो। तर ऊ नाटक गर्छ, कुनै दिन निस्किउँला भन्ने सोचेर, भोलि निस्किउँला, पर्सि निस्किउँला, समय आएपछि निस्किहालिन्छ नि। यसरी ऊ फस्दै गएको छ, संसारमा धापमा फसिरहेको छ। जस्तै अर्को एउटा उदाहरण पनि दिन सकिन्छ, एउटा गोहीको उदाहरण दिन्छ। गोहीको मुखमा परेको कुनै जीव ऊ जति बाहिर निस्किन खोज्यो उसको त्यति भित्र छिर्छ, किनकि गोहीको दाँत उल्टा हुन्छ, पेटपट्टि फर्केको हुन्छ दाँत। त्यसैले त्यो जीवले बाहिर निस्किन खोज्यो भने पनि झन् भित्र छिर्छ, भित्र जान्छ, भित्र जान्छ। अनि गोहीको मुखमा नपसिकन सुखै छैन, त्यहाँ गएर ऊ पस्नै पर्दछ, पस्नै पर्दछ। ऊ फस्यो, अब निस्किन सक्दैन गोहीको मुखबाट। बहुत कठिन, धेरै कठिन प्रयास गर्ने जीव मात्रै फुत्किन सक्ला, नत्र फुत्किन सक्दैन। त्यस्तै धापमा परेको मनुष्य अथवा कुनै जीव पनि त्यही हो। बहुत के अरे चलाखीपनले, बहुत बुद्धि मता भएर बुद्धिलाई लगाएर, बहुत आइडियापूर्वक अत्यन्त उच्च सोच र बुद्धि इन्टेलेक्चुअल लगाएर मात्रै ऊ बाहिर निस्किन सक्छ। यो संसारको कुरा पनि त्यही हो। संसारबाट पनि फुत्किनलाई अत्यन्त बहुतै बुद्धिमान मानिस हुन सक्नुपर्छ। अत्यन्त बुद्धि लगाएर नयाँ किसिमको आइडिया प्रयोग गरेर चलाखीबाट चतुर व्यक्ति मात्रै यो संसारबाट निस्किन सक्छ। चतुर व्यक्ति मात्रै धापमा परेको मान्छे फुत्कन सक्छ। के चाहिँ उसलाई त्यो धापमा परेको मान्छे अर्को व्यक्तिले उसलाई तानिदिनुपर्छ, कोहीको मुखमा परे पनि अर्को कुनै चिजले तानिदियो भने त्यो तानिन सक्छ, उसलाई घाउ लाए पनि ऊ फुत्किन सक्छ। त्यसरी संसारबाट फुत्किनको लागि गुरुको आवश्यकता हो। गुरुले धापमा परेको कुनै जीवलाई हात समातेर हुन्छ कि कुनै एउटा उपायद्वारा त्यहाँबाट निकालिदिन्छ। आफै निस्किन खोज्यो भने त्यो निस्किन सक्दैन, त्यो झन् फस्दै जान्छ। त्यसकारण मान्छे भन्छन् नि, कतिपय मान्छेहरू स्वयं आफै गुरु बनेर हिँडेका हुन्छन्, कति गुरु चाहिँदैन भनेको हुन्छ।
किनकि गुरु नभए पनि म निस्किन सकिहाल्छु नि धापबाट भन्छ, झन् फस्दै जान्छ। यसरी फस्छ कि अब उसको डुबेकोले पत्तै पाउँदैन, मृत्युको मुखमा पुगिन्जेलसम्म पनि ऊ निस्किने प्रयास गर्छ, सक्दैन, किन डुबिसक्छ। त्यसकारण गुरु चाहिन्छ। गुरुले नै त्यो धापबाट निकालिदिन सक्नुहुन्छ। गुरुले नै त्यो जुन मगरमच्छ भन्छ अथवा त्यो गोहीको मुखमा परेको कुनै जीवलाई छुट्याइदिन सक्छ अथवा निकालिदिन सक्छ। त्यो जीवले आफैले निस्किन खोज्यो भने त्यो निस्किन सक्दैन। त्यस्तो अवस्थालाई त्यसकारण गुरुको आवश्यकता। अर्को एउटा उदाहरण पनि म दिन्छु। यो संसार भनेको एउटा मान्छेलाई अहिले त्यो धेरै मान्छेलाई यस्तो हुँदैन, यो त लुतो रोग जस्तो पनि हो। शरीरमा लुतो लाग्यो भने चिलाउँछ कि, शरीरमा लुतो लाग्यो भने चिलाउँछ, कनाउन थाल्छ मान्छे। जति कनायो त्यति आनन्द हुन्छ, जति कनायो त्यति आनन्द हुन्छ, तर रोग चाहिँ बढ्दै जान्छ। त्यो चिलाउनु नै यो यही नै आनन्द हो कि भन्ने उसले फिलिङ गर्छ होइन। अब विष हुन लागे जस्तो फिलिङ हुन्छ, तर त्यो हुँदैन, रोग बढ्दै जान्छ। चिलाउँदाखेरि के हुन्छ भन्दाखेरि आनन्द हुन्छ, तर रोग बढ्दै जान्छ। यो संसार पनि चिलाउने रोग लागेको लुतो जस्तै हो अरे कि, आनन्द त छ तर रोग बढ्दै जाने आनन्द, मृत्युको आनन्द हो, डुबौतीको आनन्द हो कि, डुब्दै गयो संसार रूपी सागरमा डुब्दै गएको आनन्द हो। लुतो जस्तै छ यो संसार, चिलाउँदा आनन्द हुन्छ, रोग बढ्दै जान्छ। अब त्यसलाई निको पार्नलाई त मैले आफैले निको पार्छु त्यो लुतोलाई भनेर त निको हुनेवाला छैन। लुतो त औषधि दिने वैद्य नै चाहिन्छ, वैद्य गुरु हो कि। वैद्य रूपी गुरुले त्यो लुतो लागेको ठाउँमा औषधि हालिदिएपछि त्यो लुतो निको हुन्छ कि। लुतो निको भएपछि ऊ आनन्द, ऊ ठिक भयो नि त, रोगबाट मुक्त भयो नि त। संसार पनि त्यही हो। संसार रूपी समुद्रमा फसेको, संसार रूपी दुःखरूपी समुद्रमा फसेको जीवलाई गुरुरूपी जो संसारबाट पार भएका गुरु रूपी ईश्वरले च्याप्प हात समातेर अथवा शरीर समातेर त निकालिदिनुहुन्छ। उसले पतै पाउँदैन म संसारबाट निक्लेको भने। त्यसकारण गुरु चाहिन्छ। त्यसकारण गुरुको कुरा गरेको मैले। यो लुतो रूपी संसारबाट मुक्त हुन औषधि चाहिन्छ, औषधि गुरु हो। धापमा परेको मान्छे बाहिर निस्किनुलाई अर्को व्यक्ति चाहिन्छ, त्यो गुरु हो। गोही रूपी मुखमा परेको जीव फुत्किनको लागि स्वयंले ठुलो पुरुषार्थ गर्नेहरू निस्किन सक्ला, पुरुषार्थ गर्न नसक्नेहरू त्यो गोहीको मुखमा बिलाउँछ। त्यसकारण त्यो छुट्याइदिने को त भन्दाखेरि गुरु हो। त्यसैले गजेन्द्र मोक्षको हाम्रो धर्मशास्त्रमा कुरा आउँछ, गजेन्द्र मोक्षको गुरु। हेर्नुहोस् त, गजेन्द्र मोक्ष कसले मोक्ष गरिदियो त? गजेन्द्रलाई गोहीले समातेपछि ऊ फुत्किन सकेन। भगवान विष्णु आएर नै फुत्काइदिनु। विष्णु नआएसम्म त्यहाँ सम्भव भएन। विष्णु को त? गुरु हो। गुरुले नै ग्राहरूपी यो संसार ग्राह हो, यसले खाइदिन्छ। त्यसकारण संसार दुःख मानिन्छ। यसबाट मुक्त हुने बाटो ज्ञान नै हो। ज्ञान कहाँबाट मिल्छ? श्री गुरुबाट मिल्दछ, अथवा अर्थात् सतगुरुबाट मिल्दछ, जसले संसारलाई जित्यो, जसले संसाररूपी धाप, जो संसाररूपी धापबाट मुक्त भइसकेको छ, धापमा परेको छैन, ऊ स्वतन्त्र छ। हो त्यस्ता गुरुले मात्रै हाम्रो जीवनलाई सुखमय बनाउन सक्छन्। हामी एक्लो पनि बन्न सक्छौँ, हामी आफै गुरु बनेर पनि त्यो संसारको धापबाट पार हुन सक्छौँ, तर भयानक पुरुषार्थ गर्नुपर्छ। एक्लोले भयानक पुरुषार्थ गर्नुपर्छ। त्यो दलदलबाट ननिस्किन पनि सक्छ, फस्या फस्यो हुन पनि सक्छ। त्यसैले भन्छन् नि, निर्गुण निराकार मान्ने र सगुण साकार मान्नेमा फरक देखिन्छ। निर्गुण निराकारको मार्ग कठिन छ भनेर शास्त्रले श्रीमद् भगवद् गीताले भन्नुको अर्थ पनि यही हो। त्यसकारण तिमी साकारलाई मान पहिलो भनेको अर्थ पनि यही हो। निर्गुण मान्दाखेरि के हुन्छ भन्दाखेरि त्यहाँ दोस्रो तेस्रो तत्त्व हुँदैन, दुईटा तत्त्व मात्रै हुन्छ। निर्गुण मान्दाखेरि दुई तत्त्वमा सङ्घर्ष, भयानक पुरुषार्थको आवश्यकता हुन्छ। तीन तत्त्व भएको ठाउँमा दुई तत्त्वको बिचको द्वन्द्व तेस्रो अरू निष्पक्ष शक्तिले त्यसलाई समाधान गरिदिन सक्छ। त्यो निष्पक्ष तत्त्व नै गुरु हो। त्यसकारण गुरुलाई नमन गरौँ। गुरु महान हुनुहुन्छ संसारमा। गुरुको चरणमा जाउँ। पुरुषार्थ गर्नुहुन्छ भने चरणमा जान पनि छैन, तिमी पुरुषार्थ गरेर पनि अगाडि बढ्न सक्छौ, तर महाकठिन छ। पुरुषार्थ गर्न सकिँदैन, त्यो कठिनतालाई पार गर्न सकिँदैन भने गुरु चाहिन्छ। या त सूक्ष्म गुरुलाई मान्नु पर्यो या त प्रत्यक्ष गुरुलाई मान्नु पर्यो। यी दुईटा बाहेक अरू संसारमा बाटो छैन। संसारमा भोग गरौँ, भोगबाट अगाउँ, योगमा जाउँ। यति भन्दै यहाँहरूबाट बिदा चाहन्छु। जय गुरुदेव, जय पशुपतिनाथ। ओम शान्तिः शान्तिः शान्तिः।